ढब्यान हिलो चाहिँ मैले गनाएँ र त्यो व्यक्ति जोसँग पानी खाएको थिएँ मैले, कहाँबाट ल्याउनुहुन्छ भनेको त यहीँ एउटा खाल्टो खनेका छौँ, त्यहीँ सङ्लिङ छ, त्यही भरेर त्यही तताएर त्यही खाने हो सर भनेपछि मलाई अलिकति बिज्यो। त्यसको एक हप्तापछि मैले एउटा नेदरल्यान्ड रेड क्रससँग एउटा प्रपोजल बनाएँ र त्यो प्रपोजल बनाउँदा झन्डै 1 करोड 37 लाख रुपियाँको हाम्रो प्रोजेक्ट बनेको थियो। पछि त्यसलाई फाइनल गर्दा झन्डै 1 करोड 20 लाख रुपियाँ निस्क्यो र त्यो मैले जुन पानी युज गरेको थिएँ त्यसको 29 दिनको दिन नेदरल्यान्ड रेड क्रसले सहयोग गरेको छ, हस्ताक्षर गरेर त्यहाँ योजना सम्पन्न गर्न पाइयो क्या। त्यो पनि विकास निर्माण पनि हामीले काम गर्छौँ र त्यो भइसकेपछि अहिले अघिल्लो वर्ष 3 वर्ष अगाडि के हुन्थ्यो भने नेपाल रेडक्रस सोसाइटी एक्लैले गर्थ्यो, जो दाता हुन्छ उहाँहरूको सहयोगले रेड क्रसले आफै गर्थ्यो भने यो पछिल्लो समय चाहिँ स्थानीय सरकारसँग केही न केही साझेदारी गरेर काम गर्ने भनेर त्यो 1 करोड 25 मध्ये 1 करोड हामीलाई नेदरल्यान्ड सरकारले दियो र 25 लाख चाहिँ स्थानीय सरकारले 25% बिहोर्ने गरी त्यसरी हामीले सम्झौता गऱ्यौँ। त्यसरी पनि हामीले विकास निर्माणका कामहरू गर्छौँ। र यहाँ भाइ बहिनीहरू हुनुहुन्छ स्कुलका, हामीले रेड क्रसमा नेपाल रेडक्रस सोसाइटी भनेर सबै संस्थागत एउटै समिति बुझ्छौँ भने स्कुल लेभलमा जुनियर तथा युवा रेडक्रस सर्कल भन्ने हुन्छ। हाम्रो पुण्यशिलामा पनि छ। त्यसले विभिन्न दिवस समारोहमा सरसफाइ गर्ने, होइन, हाजिर जवाफ प्रतियोगिता गर्ने, वक्तृत्व कला, यस्ता शुक्रबारीय कार्यक्रमहरू त्यो स्कुल अन्तर्गतका युवा सर्कलहरूले गर्छन्। र हामीसँग नेपालमा, हामीसँग स्याङ्जामा त नभनौँ छैन, नेपालमा धेरै यस्ता स्कुलहरू छन् जुन आफूले लगेको खाजा खान लगेको पैसाबाट 5 रुपियाँ 10 रुपियाँ जम्मा गरेर स्कुलको जुनियर सर्कलको खातामा राखेर उहाँले प्राथमिक उपचार सम्बन्धी तालिमहरू लिएर त्यो स्कुलमा एम्बुलेन्स शुद्ध खरिद गरेर स्कुलले चलाएको पनि हामीसँग रेकर्ड छ।